गुड आफ्टरनुन, नमस्ते, सेवारो र म तपाईँको चामलिङ केटा। आज मैले यो भिडियो डिफ्रेन्ट टाइपले होइन र डिफ्रेन्ट टपिकमा बनाएको छु। सो आशा छ तपाईँहरूले यो भिडियोलाई मन पराउनुहुन्छ भनेर। सो संसारमा चाहिँ 99% मान्छेहरूले चाहिँ होइन एकै प्रकारले एउटै चिज होइन दोहोऱ्याएर गरिबस्छन् र 1% व्यक्तिहरू मात्र हुन् जसले चाहिँ डिफ्रेन्ट प्रकारले सोच्नुहुन्छ, जसले चाहिँ डिफ्रेन्ट प्रकारले चिज गर्नुहुन्छ र आजको दिनमा उहाँहरू चाहिँ धेरै फेमस होइन, इन टर्म्स अफ फेम होइन, इन टर्म्स अफ मनी उनीहरू चाहिँ धेरै अगाडि पुगिसकेको हुनुहुन्छ। सो कुरा आयो के तपाईँ होइन संसारको त्यो 1% मान्छेमा काउन्ट हुनु चाहनुहुन्छ होइन, कुरा चाहिँ त्यहाँ आयो नि त। सो यदि तपाईँले म हुन चाहन्छु भन्यो भने चाहिँ तपाईँले अब चिजहरू डिफ्रेन्ट प्रकारले गर्नुपर्छ, जुन चाहिँ अब 99% मान्छेहरूले गरिरहेको छ त्यसको बेग्लै हिसाबले गरेको हुनुपर्छ, in sense of good way. So संसारमा जति पनि फेमस मान्छेहरू हुनुहुन्छ उहाँहरू अलिकति क्रिएटिभ माइन्ड र ओरिजिनल प्रकारले चिजहरू गर्नुहुन्छ। त्यही कारणले चाहिँ उहाँहरू चाहिँ त्यो 1%मा चाहिँ काउन्ट हुनुहुन्छ। सो बाँकी 99% मान्छेहरूले चाहिँ के गर्छ, ती 1% मान्छेबाट चाहिँ इन्सपायर भएर चाहिँ उनीहरूले त्यो जुन 1% मान्छेहरूले एउटा पाथ बनाएको हुन्छ होइन, जुन चाहिँ बाटो बनाएको हुन्छ त्यसलाई चाहिँ उनीहरूले फलो गर्नुहुन्छ। र यो कुरा सुनेपछि मलाई लाग्छ कि तपाईँहरूको मनमा अलिकति भए पनि त्यो क्वेसन्स होइन क्रिएट भयो होला दिमागभित्र होइन, जुन चाहिँ मैले अगाडि नै भनेँ कि यो होइन 1% व्यक्तिमा चाहिँ म कसरी चाहिँ काउन्ट हुँ भने होइन, तपाईँको अहिले पनि माइन्डमा अलिकति त क्वेसन बसिरहेको छ होला। सो त्यसको अलिकति म छोटकरीमा एन्सर दिन चाहन्छु। यदि तपाईँलाई होइन त्यो 1% मान्छेमा काउन्ट हुनु छ भने चाहिँ तपाईँको सोच र तपाईँको सिक्स सेन्स चाहिँ प्रपरली राम्रो हिसाबले चाहिँ युटिलाइज गर्नुभयो भने चाहिँ फर स्योर तपाईँ चाहिँ त्यो 1% मान्छेमा पक्का नै काउन्ट हुनुहुन्छ। र म अलिकति तपाईँहरूलाई होइन सिक्स सेन्सको बारेमा भन्न लागिरहेको छु। सो यो चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ अब मैले आफैले नै अब्जर्भ र स्टडी गरेर होइन पाएको चिज हो र यसकै हिसाबले चाहिँ मैले तपाईँहरूलाई अलिकति सिक्स सेन्सको बारेमा होइन कुरा गरिरहेको छु। सो यदि मैले यो भिडियोमा केही सिक्स सेन्सको बारेमा अलिकति उल्टाहरू भनी पठाएँ भने चाहिँ तपाईँहरूले प्लिज कमेन्ट गरेर होइन त्यो चिजलाई करेक्ट गर्नुहोस् र नेक्स्ट भिडियोतिर चाहिँ म अलिक स्टडी गरेर चाहिँ फेरि तपाईँहरूको समक्ष राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्न चाहन्छु। सो ढिलो नगरिकन सिक्स सेन्सको बारेमा बात मारौँ। र आज सिक्स सेन्स छ र त होइन, र सिक्स सेन्सले गर्दा त आज हामीले त्यस्तो डरलाग्दो एआईदेखि लिएर होइन डेभलप भएको इलेक्ट्रोनिक प्रडक्टहरू जुन चाहिँ हामी डेली बेसिस युज गर्दैछौँ त्यसलाई चाहिँ हामीले होइन कन्ट्रोल गर्न पाइरहेको छौँ र कन्ट्रोल गर्न सकिरहेको छौँ नि त। यदि सिक्स सेन्स नभए चाहिँ त्यो चिज गर्नु इम्पोसिबल थियो होइन। सो मेरो हिसाबले चाहिँ यदि मैले एउटा मान्छेलाई डिस्क्राइब गर्नु छ भने म उसको सेन्स गर्ने पावर कति छ होइन त्यो हिसाबले चाहिँ मैले उसलाई डिस्क्राइब गर्नु सक्छु इजिली होइन। अहिले संसारमा जतिले पनि हाई रेकर्डहरू राखेको छ नि ती सबहरूले चाहिँ सिक्स सेन्सको बेसमै खेलेर चाहिँ होइन यी रेकर्डहरू बनाएको छ। यी सब चिजले गर्दा चाहिँ we are much better than AI. र म पनि एग्री गर्छु कि अहिले होइन हाम्रो कम्प्युटरहरूले होइन जुन चाहिँ अहिले एआईहरू छ तिनीहरूले हामीहरूभन्दा ज्यादा हार्डवर्क गर्नु सक्छ, हामीहरूभन्दा होइन छिटो काम गर्नु सक्छ, हामीहरूभन्दा छिटो क्यालकुलेट गर्नु सक्छ, अब हामीहरूभन्दा जे चिज पनि बेटर गर्नु सक्छ, त्यो चाहिँ म एग्री गर्नु सक्छु। तर जुन चिज चाहिँ सिक्स सेन्सले गर्नु सक्छ त्यो चिज चाहिँ they cannot do it हो, किनभने सिक्स सेन्स चाहिँ क्रिएटिभिटी र तपाईँको इमेजिनेसनले चाहिँ चल्छ है। र यो सुनेर तपाईँहरू कतिजनाले त डिसएग्री पनि गर्ला, किनभने आज यो संसारमा होइन प्रायः जस्तोले च्याट जिपिटीहरू युज गर्नुहुन्छ, जुन चाहिँ अहिले एआईको त्यो एप्लिकेसन्सहरू छ जसले चाहिँ आफैले नै हामीले केही चिज टाइप गऱ्यो भने होइन उनीहरूले त्यो हिसाबले पिक्चर्सहरू पनि बनाउनु सक्छ होइन, कति चिजहरू धेरै चिजहरू बनाउनु सक्छ। त्यो चिज देखेर चाहिँ तपाईँहरूले भन्ला अरे एआईले त इमेजिनेसन गरेर होइन कतिवटा चिज त आफूले क्रिएटिभ माइन्डले होइन त्यो चिज क्रिएट गर्नु सक्छ भनेर तपाईँहरूले त्यो चिजमा होइन अल्झिरहनु भएको छ होला। तर एआईले त्यो चिज गर्नुको निम्ति चाहिँ उनीहरूलाई प्योर डाटाबेस चाहिन्छ हो। त्यो डाटा छ भने मात्रै उहाँहरूले त्यो चिजलाई इमेजिनेसन गरेर क्रिएट गर्नु सक्छ होइन। र उहाँकोमा चाहिँ हामीहरू जस्तै जुन चाहिँ सिक्स सेन्समा भएको इमेजिनेसन र क्रिएटिभिटी चाहिँ हुँदै हुँदैन। लाइक रोबोटलाई चाहिँ होइन केही चिज प्रोसेस गर्नुको निम्ति चाहिँ उनीहरूलाई डाटा चाहिन्छ नि त, होइन? बट हामीलाई त चाहिँदैन नि, because we are human being, होइन? We don't need the data, किनभने हाम्रोमा सोच्ने क्षमता छ र हामीले सोचेर नै कामहरू गर्नेछौँ, होइन? हामीले सोचेर नै त कामहरू गर्छौँ, होइन? नसोचिकन त हामी केही चिजहरू गर्दैन र हामीलाई त डाटाहरू त चाहिँदैन नि त। सो मान्छेहरूकोमा चाहिँ थट्स हुन्छ, होइन? र थट्सको भाइब्रेसन हुन्छ। सो हाम्रोमा आफ्नै एउटा ओरा हुन्छ, हाम्रो भित्र केमिकल्स हुन्छ, हामीभित्र हर्मोन्सहरू हुन्छ। हामीले कतिवटा चिज राम्रोको लागि गर्छौँ, होइन? कोही बेला हामी नराम्रो फिल गऱ्यो भने हामी रुन्छौँ, होइन? त्यो चिजहरू रोबोटहरूले गर्दैन नि, होइन? यदि रोबोटलाई होइन खुसी लाग्छ भने के रोबोट आफै गएर आर्ट्स गर्छ? गर्दैन नि। डान्स गर्छ? गर्दैन नि। यो रोबोटहरू, एआईहरू भन्ने चिजहरूको चाहिँ के हुन्छ भने उहाँहरूले चाहिँ कहिले जबसम्म हामीले अर्डर गर्दैन तबसम्म त्यो चिजहरू उनीहरूले गर्दैन। बट फर अस हाम्रोमा एउटा इमेजिनेसन गर्ने क्षमता हुन्छ, हामीले फिलिङ्सहरू हुन्छ, हामीभित्र इमोसनहरू हुन्छ र त्यो हिसाबले चाहिँ हामीले चिजहरू गर्छौँ नि त, होइन? तर त्यही चिज चाहिँ रोबोटहरूले जबसम्म हामीले होइन केही चिज अर्डर गर्दैन तबसम्म त्यो चिज उनीहरूले गर्दैन नि त, किनभने उनीहरूभित्र फिलिङ्स छैन, उनीहरूभित्र इमोसन छैन नि त। सो स्टडीको हिसाबमा चाहिँ के भन्छ भने सिक्स सेन्स त्यस्तो मान्छेलाई आउँछ अरे जसले चाहिँ 12 प्रिन्सिपलमा चाहिँ मास्टर गरेको हुन्छ। र यो 12 प्रिन्सिपल चाहिँ तपाईँहरूले गुगलमा गएर सर्च गरेर होइन पढ्दा हुन्छ, किनभने मैले यो चिज भन्यो भने चाहिँ यो भिडियो चाहिँ लामो जान्छ, होइन? सो त्यही कारणले गर्दा तपाईँहरूले गुगल गर्नुहोस् यदि तपाईँको सिक्स सेन्सलाई तपाईँहरूले होइन जगाउन चाहनुहुन्छ भने। र सिक्स सेन्स यस्तो माध्यम हो जसले चाहिँ तपाईँको फाइनेट माइन्ड र इन्फाइनेट इन्टेलिजेन्सलाई चाहिँ कन्ट्याक्ट गराउँछ। सो स्टडीको हिसाबमा चाहिँ भन्छ सिक्स सेन्स यस्तो शक्ति हो which we can not explain, होइन? र त्यही कारणले चाहिँ अब यो हाम्रो के भन्छ मेन्टल र स्पिरिचुअलको एउटा मिक्स हो र यसमा चाहिँ मेडिटेसनको पनि एउटा राम्रो रोल छ भन्ने अब कति कुराहरू गर्छन्, होइन? कतिहरूले भन्छ यो चिजलाई होइन एक्सेप्ट पनि गर्छ। र संसारमा यो चिजहरू पनि मान्छ कि यदि फर्चुनेटली हाम्रो सिक्स सेन्स खोल्यो भने चाहिँ हामीले चाहिँ युनिभर्सल जुन चाहिँ माइन्ड छ त्योसँग कन्ट्याक्ट गर्न थाल्छौँ या हामीले त्यो होइन युनिभर्सल माइन्डसँग कन्ट्याक्ट गर्नु सक्छौँ भन्ने पनि एउटा के अरे कुरा छ। सो कतिजनाले होइन यो चिजहरू पनि भन्छ, यदि तपाईँको सिक्स सेन्स चाहिँ डेभलप भइसकेको छ भने चाहिँ नि तपाईँले मान्छेको कुरा सुन्नु हुँदैन। यदि त्यो चिज नेगेटिभ छ तपाईँलाई अनि त्यो नेगेटिभिटी ज्यादा भएर तपाईँको लाइफमा इफेक्ट हुन्छ भनेपछि चाहिँ तपाईँले मान्छेको कुरै सुन्नु हुँदैन भनेर चाहिँ अब त्यो स्टडीमा पनि भनेको छ। यदि मान्छेले होइन तपाईँलाई अगाडि आएर एक र एक पाँच हुन्छ भने पनि तपाईँले त्यो चिजहरू होइन हाँसेर नै मान्छ भन्ने एउटा होइन स्टडीको हिसाबले चाहिँ भनेको छ। तपाईँले कति मान्छेहरू देख्नु भएको छ होला संसारमा कि उनीहरूले आफ्नै हिसाबले काम गरिरहेको छ, एक धुनमा काम गरिरहेको हुन्छ, उनीहरूले हार्डवर्क गरिरहेको छ, कसैको कुरा सुनेको हुँदैन, जति मान्छेले जेसुकै भनोस् उनीहरूलाई मतलब हुँदैन, उहाँहरूले निरन्तर आफ्नो काम गरिरहेको हुन्छ, in sense of good way फेरि ल, त्यो नेगेटिभ कुराहरूमा चाहिँ होइन। सो त्यो चिज हुँदा चाहिँ मान्छेहरूले भन्छ कि त्यो मान्छेको त सिक्स सेन्स पहिला नै डेभलप भइसकेको हुन्छ भन्छ। सो let's talk about त्यो 1% मान्छेहरू र उनीहरू चाहिँ किन होइन हामीहरूभन्दा डिफ्रेन्ट हुन्छ र के यस्तो चिज हुन्छ जसले गर्दा चाहिँ उनीहरूलाई डिफ्रेन्ट देख्छ। फर्स्ट चाहिँ के हो भन्दा चाहिँ जुन चाहिँ 1% मान्छेहरू हुनुहुन्छ उनीहरूको चाहिँ सोच चाहिँ पहिला नै क्लियर भइसकेको हुन्छ है। सो म अलिकति टपिकलाई चेन्ज गर्दै म एक दुईवटा तपाईँहरूलाई ब्रेनको बारेमा भन्न चाहन्छु। र हाम्रो ब्रेन चाहिँ के हो भन्दा चाहिँ हाम्रो ब्रेन चाहिँ मसल जस्तो हुन्छ है। सो यसलाई चाहिँ अलिकति हेल्दी राख्नको लागि एक्सर्साइज चाहिन्छ है। र हाम्रो ब्रेनको एक्सर्साइज चाहिँ मसल्सहरूको एक्सर्साइजभन्दा डिफ्रेन्ट हुन्छ। लाइक यदि तपाईँले होइन ब्रेनलाई एक्सर्साइज गर्न चाहनुहुन्छ भने चाहिँ केही न केही होइन दिनमा सिक्ने कोसिस गर्नुहोस्, केही न केही पढ्नुहोस् होइन, केही न केही चिज गर्नुहोस् जसले चाहिँ ब्रेन अलिक एक्टिभ हुन्छ। र एक्टिभ राख्नुको लागि तपाईँहरूले केही चिज चाहिँ गर्नुहोस् होइन, र केही चिज सिक्ने प्रयास पनि गर्नुहोस्। त्यही कारणले गर्दा चाहिँ तपाईँको ब्रेनले हल्का एक्सर्साइज पाउँछ र त्यो ब्रेन मजाले नै तपाईँको होइन टाइममा चल्ने होइन एउटा क्षमता राख्छ। तर अनफर्चुनेटली होइन स्कुल टाइममा होइन कलेज टाइमहरू हामीले पढ्दा चाहिँ we don't do this kind of exercise in daily basis है होइन। र जब एक्जाम आउँछ त्यति बेला चाहिँ हामीले होइन ब्रेनलाई यति साह्रो डरलाग्दो एक्सर्साइज गराउँछौँ कि त्यो कारणले गर्दा चाहिँ हाम्रो ब्रेन अलिकति स्टक भएर बस्छ। लाइक अब तपाईँले डेली बेसिस होइन तपाईँले त्यो किताबहरू पढेको भए, त्यो चिजहरू गरेको भए ब्रेन हल्का हल्का एक्टिभ भएर उनीहरूलाई त्यो ह्याम्पर पर्थेन नि त, प्रेसर हुन्थेन र त्यो कारणले गर्दा चाहिँ ब्रेन मजाले चल्थ्यो एक्जामको टाइममा। र फेरि लाइफ टाइम हामीले यही चिजहरू दोहोऱ्याइरहेको होइन, जब हामीलाई प्रेसर पर्छ तब चाहिँ हामीले होइन ब्रेनलाई पुरा चलाउनु खोज्छौँ, which is not good at all होइन। सो साह्रो परेको बेला चाहिँ हामीले ब्रेनलाई सबै चिज गराउनु खोज्दा चाहिँ हाम्रो ब्रेन स्टक भएर बस्छ। त्यसको रिजनले गर्दा चाहिँ हामीलाई टाउको दुख्नु थाल्छ होइन, अलिकति प्रेसर भएर हामी होइन सोच्नु सक्दैनौँ। र त्यो चिज चाहिँ तपाईँले होइन छोडेर अलिकति डेली बेसिस चाहिँ केही न केही राम्रो चिज गर्नुहोस्, केही न केही चिज राम्रो पढ्नुहोस्, जसले गर्दा चाहिँ ब्रेनले पनि एक्सर्साइज पाउँछ र आउँदो दिनहरूतिर तपाईँहरूले केही चिजहरू होइन फेस गर्नु भएन भने ब्रेनले मजाले होइन त्यो चिजलाई लिएर ब्रेन मजाले एक्टिभ भएर त्यो चिजहरूमा तपाईँको ब्रेनले तपाईँलाई साथ दिन्छ र त्यो सल्युसन्सहरू ब्रेनले खोज्नु सक्छ, यदि तपाईँले डेली बेसिस चाहिँ होइन ब्रेनलाई अलिकति भए पनि एक्सर्साइज गराउनु भयो भने। र अर्को कुरा चाहिँ के हो भन्दा चाहिँ यदि तपाईँलाई स्ट्रेट थिङ्किङ गर्नु छ र क्लियर सोच गर्नु छ भने चाहिँ तपाईँले प्लिज, मैले भने एगेन, तपाईँले होइन ब्रेनलाई ट्रेन गराउनुहोस् होइन, otherwise it can not work well हो। यदि तपाईँले तपाईँको ब्रेनलाई मजाले ट्रेन गराउनु भयो भने चाहिँ तपाईँको सोच क्लियर हुन्छ, प्लस तपाईँलाई स्ट्रेस हुँदैन। र अर्को कुरा, यदि तपाईँले होइन फेरि पनि त्यो 1% क्याटेगोरीमा आउनुहुन्छ भने तपाईँले चाहिँ क्लियर सोचसँग हार्डवर्क मात्र होइन, तपाईँले बियोन्ड your limit चाहिँ हार्डवर्क गर्नुपर्छ है, अन्त मात्रै तपाईँ त्यो 1% क्याटेगोरीमा आउनुहुन्छ। र कतिले भन्छ फेरि यहाँ होइन, किनभने किन हार्डवर्क गर्नु होइन, हार्डवर्क गरेर के पाउँछ, बेटर म स्मार्ट वर्क गर्छु भन्ने पनि मान्छेहरू हुन्छ यहाँ होइन। र ती मान्छेहरूलाई चाहिँ म अलिअलि बुझाउने कोसिस गर्न चाहन्छु। सो सबैले इलन मस्क त चिन्नुभएको होला होइन, उहाँ चाहिँ अब वर्ल्डको रिचेस्ट पर्सनमा पनि काउन्ट हुनुहुन्छ। उहाँ भयङ्कर स्मार्ट हुनुहुन्छ नो डाउट होइन, तर पनि still is doing hard work होइन। उहाँले अहिले पनि त्यति नै एफोर्ट गरिरहेको छ होइन, त्यति नै हार्डवर्क गरिरहेको हुन्छ, even though he have everything। किन भन्दा चाहिँ he knows कि स्मार्ट वर्क चाहिँ के हो, एउटा तरिका हो, बुझ्नुभयो, काम गर्ने एउटा तरिका हो र यो चाहिँ हार्डवर्कसँग बाँच्ने अप्सन चाहिँ होइन भनेर उहाँलाई क्लियरिटी छ र त्यही कारणले चाहिँ अहिले पनि उहाँले हार्डवर्क गरिरहेको हुन्छ। प्लस स्मार्ट वर्क त गर्छ, किनभने एउटा त्यो चाहिँ तरिका हो र उहाँले त्यो स्मार्ट वर्क सँगसँगै आफ्नो होइन हार्डवर्क पनि लिएर चाहिँ अहिले होइन संसारमा उहाँ एकदमै अग्लो दर्जामा छ होइन, त्यो सबैलाई थाहा छ। फेरि यही कुरामा कतिजना मान्छेहरूले भन्ला, अरे हार्डवर्क त गधाले पनि गर्छ होइन, भरियाले पनि गर्छ होइन, एसेट्रा एसेट्रा। फेरि यो चिज इक्जाम्पल दिँदा तपाईँले नेगेटिभ नलिनुहोस् होला, मैले जस्ट त्यो इक्जाम्पल दिएको। तर यो मान्छेले भन्छ नि गधाले पनि त हार्डवर्क गर्छ भन्नेहरूले, त्यो एउटा सुन्दा चाहिँ राम्रो लाग्छ तपाईँहरूले, बुझ्नुभयो। त्यो सुन्नुदा चाहिँ अब त्यो चिज अलिकति गधाले पनि हार्डवर्क गर्छ, हामी किन गर्नु भन्ने एउटा हाम्रो एउटा सोच आइहाल्छ। तर हार्डवर्क चाहिँ पनि यस्तो हो कि जुन हार्डवर्क चाहिँ तपाईँले ठिक जग्गामा गर्नुहुन्छ नि त्यसलाई चाहिँ तपाईँले हार्डवर्क भन्नु सक्छ है, बुझ्नुभयो त। जुन तपाईँले हार्डवर्क गर्नुहुन्छ एउटा राइट जग्गामा गर्नुहोस् र त्यो हार्डवर्क चाहिँ काउन्ट हुन्छ है। हेर्नुहोस्, मैले जुन इक्जाम्पल दिएँ भरियाको बारेमा होइन, गधाको बारेमा, यो चिज चाहिँ मैले इक्जाम्पल मात्रै दिएको, त्यो चिजलाई तपाईँले नेगेटिभ नलिनुहोस्, किनभने भरियाले पनि आफ्नो घर होइन हार्डवर्क गरेर नै चलाइरहेको हुन्छ। त्यो चिजलाई मैले उहाँलाई तल्लो दर्जामा लिएको होइन, तर जस्ट एउटा इक्जाम्पल दिएको होइन, किनभने त्यो क्लियरिटीको लागि। र कुरालाई होइन अगाडि बढाउँदै जाउँ। सो हेर्नुहोस् है, जति पनि मान्छेहरू हुनुहुन्छ जो चाहिँ रिच छ, जो चाहिँ फेमस छ, उहाँहरूले स्टिल त्यो हार्डवर्क गरिरहेछ होइन। इक्जाम्पल हेर्नुहोस् हाम्रो क्रिस्टियानो रोनाल्डो, उहाँहरूले अहिले पनि होइन हार्डवर्क गरिरहेछ र उहाँ अहिले पनि हार्डवर्कसँग भाग्दैन है होइन, उहाँहरू अहिले पनि स्टिल हार्डवर्कै गरिरहेको हुन्छ, गरिरहेको छ पनि हो। र यो एउटा चिज चाहिँ याद गर्ने चिज है, र यो चिज चाहिँ के हो भन्दा चाहिँ हार्डवर्क बिट ट्यालेन्ट है, बुझ्नु। तपाईँ जति नै ट्यालेन्टेड होस् न, एट the and हार्डवर्कले चाहिँ तपाईँलाई बिट गर्छ। बट एगेन यो चिज चाहिँ तपाईँले होइन जुन हार्डवर्क छ त्यो चाहिँ तपाईँले राइट जग्गामा लाउनु भएको छ भने चाहिँ पक्का तपाईँलाई होइन विन गर्नुहुन्छ त्यो चिजहरूलाई होइन, किनभने हार्डवर्क बिना चाहिँ तपाईँले केही चिज गर्नु सक्नु हुँदैन। सो अर्को कुरा चाहिँ के हो भन्दा चाहिँ जुन चाहिँ 1% मान्छेहरू छ नि उहाँहरूले चाहिँ च्यालेन्ज लिन्छ, बुझ्नुभयो, र हामी चाहिँ त्यो चिजहरू लिनु सक्दैन। र यस्तो भन्नु चाहिँ छोडिदिनुहोस्, यो यस्तै हो, यस्तै हुन्छ, यो यस्तै भइरहेको छ, म के गर्नु।
फेरि हाम्रो दिमाग यति साह्रो होइन चलाक भइसकेको छ। र अर्को कुरा, यो सब चाहिँ ट्रेन्ड भइसकेको छ, जुन चाहिँ मैले माथि भने नि म यस्तो उस्तो हो भन्नेहरू, यो चाहिँ ट्रेन्ड भइसकेको छ। र हाम्रो दिमाग यस्तो चलाक छ कि यसले हामीलाई नि स्मार्टली कन्भिन्स गरिहाल्छ, बुझ्नुभयो? यसले के भन्छ दिमागभित्र, यस्तो रिस्क नले, यस्तो नगरे, यस्तो गरिस् भने यस्तो हुन्छ, त्यस्तो हुन्छ भनेर। र हामीले त्यही दिमागकै हिसाबले चाहिँ हामीले चिजहरू गरिरहेको छौँ। So to create imbalance result, you have to live the imbalance life है। र जहिले पनि तपाईँहरूले च्यालेन्ज लिनुहोस्, कामको कुरामा हुन्छ कि पैसाको कुरामा हुन्छ, हेल्थको लेभलमा हुन्छ, कुनै चिजको पनि तपाईँहरूले च्यालेन्ज लिने गर्नुहोस्। र मेरो हिसाबमा चाहिँ कस्तो कालभन्दा नराम्रो चिज चाहिँ के हो भन्दा चाहिँ हामीले 10-10 वर्ष एउटै काम एउटै हिसाबले कुनै चेन्ज नल्याइकन, इभन 1% चेन्ज नल्याइकन त्यही चिज गर्नु चाहिँ मेरो लागि चाहिँ अब कालभन्दा नराम्रो चिज जस्तो लाग्छ मलाई चाहिँ होइन। र फेरि पनि कुरा च्यालेन्जको आयो होइन, च्यालेन्ज दिनुहोस्, तपाईँले आफूले आफूलाई दिनुहोस् होइन, तपाईँले आफूले आफूलाई लिनुहोस्। जस्तै इक्जाम्पलमा हो भने तपाईँले होइन 30 दिनको आफ्नो च्यालेन्ज दिनुहोस्, किताब पढ्ने, 30 दिनको मर्निङ वक जाने च्यालेन्ज दिनुहोस्। अनि धेरै चिजहरू यस्ता छ जसमा तपाईँले आफूले आफूलाई च्यालेन्ज दिएर होइन आफूले आफूलाई बिल्ड गर्नुहुन्छ, बिल्ड गर्नु सक्नुहुन्छ। सो अनि त्यसमा एउटा रुल्स राख्नुहोस्। यदि तपाईँले होइन 30 दिन होइन एक्सर्साइज गर्ने एउटा च्यालेन्ज आफूलाई दिनुभएको छ भने होइन, र त्यो 30 दिनभित्र चाहिँ तपाईँले ग्याप नगर्नुहोस्। यदि तपाईँले ग्याप गरी पठायो भने फेरि तपाईँले एक दिन सुरु गर्नुहोस् त होइन। त्यो चिज गर्नुभयो भने चाहिँ तपाईँको पहिला डिसिप्लिन पनि राम्रो हुन्छ, प्लस तपाईँले कतिवटा चिज सिक्नु पनि पाउनुहुन्छ। अर्को कुरा चाहिँ तपाईँहरूले होइन च्यालेन्ज ग्रुपमा पनि गर्नु सक्नुहुन्छ। तपाईँले आफ्नो एउटा ग्रुप बनाउनुहोस् 10-12 जनाको होइन, त्यसमा कति एजुकेसन वाइज पनि राख्नुहोस्, कोही नलेजेबल हुन्छ अनि उहाँहरूलाई पनि, कोही कतिवटा कुरामा बेस्ट हुन्छ तिनीहरूलाई पनि लिएर एउटा राम्रो ग्रुप बनाएर होइन एक अर्काको सेल्फ डेभलपको लागि चाहिँ तपाईँहरूले सपोर्ट गर्नुहोस्। तर ग्रुप बनाएपछि एउटा चाहिँ दिमागमा हाल्नुहोस्, त्यो ग्रुप तपाईँहरूले चाहिँ एकअर्कालाई कम्पिट गर्नुको लागि होइन है बनाएको, तपाईँहरूले एकअर्काको डेभलपको लागि चाहिँ त्यो ग्रुप बनाएको हो भनेर सोच्नुहोस्। र त्यसरी नै तपाईँहरूले होइन पब्जीमा जस्तै जब तपाईँले होइन एउटा हामी पब्जी खेल्दा ग्रुप छ, हाम्रो ग्रुप बनाउँछौँ होइन, हेडसट गर्दा खुसी हुन्छौँ, त्यसरी नै एकअर्काको प्रब्लमहरू सल्भ गर्नुहोस् र एकअर्काले होइन तपाईँहरूले सपोर्ट गरेर त्यो जुन चाहिँ तपाईँको प्रब्लम छ त्यसलाई हेडसट गरेर हिर्काउनुहोस् र खुसी हुनुहोस् होइन। त्यो हिसाबले पनि तपाईँहरूले च्यालेन्जेसहरू लिएर आफूलाई डेभलप गर्नु सक्नुहुन्छ। र यदि तपाईँहरूले होइन पैसाको बारेमा केही सिक्नुहुन्छ, बुझ्नु चाहनुहुन्छ भने चाहिँ तपाईँले एउटा किताब पढ्नु सक्नुहुन्छ। त्यो किताबको नाम हो सेभेन फिगर मनी सिक्रेट भन्ने। त्यो तपाईँहरूले होइन किनेर पैसाको बारेमा धेरै चिजहरू होइन सिक्नु बुझ्नु सक्नुहुन्छ। र अर्को चिज चाहिँ के हो भन्दा चाहिँ 1% मान्छेहरूकोमा चाहिँ दुईवटा मुड हुन्छ है तपाईँको होइन। एउटा मुड हुन्छ तपाईँको मङ्क मुड भन्छ, जस्तै उनीहरूले काम गर्दा युज गर्छ त्यसलाई होइन मुडलाई। र अर्को चाहिँ नेटवर्क मुड हुन्छ, जसले चाहिँ संसारमा के के चिजहरू चाहिएको छ होइन र कुन चाहिँ हिसाबले चिजहरू गर्नुपर्छ भन्ने चाहिँ होइन उनीहरूले त्यो मुड त्यो टाइममा नेटवर्क मुड चाहिँ उनीहरूले युटिलाइज गर्छ र युज गर्छ। यदि तपाईँ होइन आफ्नै धुनमा आफ्नै हिसाबमा तपाईँ संसारमा बसिराख्नु भएको छ भने त्यो ठिकै हो, तर कतिवटा चिजले चाहिँ तपाईँलाई इफेक्ट पनि हुन्छ र तपाईँले संसारमा के हुँदैछ कसो हुँदैछ त्यो पनि बुझ्नु एकदमै इम्पोर्टेन्ट हो। किनभने एट the and होइन पैसा होइन मान्छेबाट नै आउँछ होइन, मान्छेले गर्दा तपाईँ फेमस हुन सक्नुहुन्छ र मान्छेले नै गर्दा तपाईँहरूको होइन जुन चिज तपाईँले बनाउनुहुन्छ, जुन चिज तपाईँले बेच्नुहुन्छ त्यो मान्छेले नै त कन्ज्युम गर्छ। एट the and होइन मान्छेबाट नै त्यो सब चिज हुन्छ र तपाईँहरू अलिकति पनि संसारमा के भइरहेछ र के को जरुरत छ होइन त्यसको पनि तपाईँहरू अवेर हुनु होइन जरुरत छ। र यो दुईवटा मुडको लागि चाहिँ होइन तपाईँहरूलाई होइन एउटा मतलब इम्पोर्टेन्ट चाहिँ के हो भन्दा चाहिँ यो दुईवटा मुडको चाहिँ ब्यालेन्स हुनु चाहिँ इम्पोर्टेन्ट छ, नत्र भने चाहिँ चिजहरू डिफ्रेन्ट प्रकारले हुनसक्छ। र अर्को चिज, यो मुडमा तपाईँहरूले काम गर्नुहुन्छ चाहनुहुन्छ भने चाहिँ तपाईँहरू अलिकति एकान्त प्लेसमा काम गर्नुहोस् र त्यति बेला चाहिँ तपाईँले होइन थाहा हुन्छ, तपाईँले सोच्नु सक्नुहुन्छ संसारमा के को जरुरत छ र के चिज गर्दा चाहिँ होइन त्यो चिजहरू राम्रो हुन्छ भन्ने चाहिँ तपाईँहरूले होइन पाउनुहुन्छ। र आफ्टर that तपाईँहरू एकान्तबाट आएर चाहिँ त्यो होइन संसारमा चाहिने चिज चाहिँ तपाईँले मजाले स्प्रेड गर्नु सक्नुहुन्छ। र अर्को कुरा चाहिँ के हो भन्दा चाहिँ तपाईँहरूले एउटै चिज राम्ररी गर्नुहोस् हो, लामो गर्नुहोस्, लामो सोच्नुहोस् र त्यही चिजलाई होइन तपाईँले इन्ड गर्नुहोस्। जहिले पनि ठुलो सोच्नुहोस् होइन, लामो सोच्नुहोस् र त्यही चिजहरूले चाहिँ तपाईँहरूलाई होइन नर्मल मान्छेभन्दा डिफ्रेन्ट बनाउँछ।
फेरि अहिले चाहिँ के हो भन्दा चाहिँ मोस्टली नर्मल मान्छेहरूले चाहिँ होइन सर्ट टर्ममा काम रोज्छ होइन, सर्ट टर्म चिजहरूलाई नै छानिरहेको हुन्छ र सर्ट टर्म कामहरूमै उहाँहरू बिजी भइरहेको हुन्छ। त्यही गर्दा चाहिँ उनीहरूको होइन लाइफ नै त्यो सर्ट टर्म चिजहरू गर्दा गर्दा नै बित्छ। र लास्टमा चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ स्मार्ट हुनु मात्र इम्पोर्टेन्ट कुरा होइन, र यो संसारमा चाहिँ तपाईँहरू सर्भाइभ गर्नु पनि इम्पोर्टेन्ट चिज हो। र कुनै चिजमा तपाईँ सर्भाइभ गर्नुको मतलब चाहिँ तपाईँलाई त्यो चिजको इन्ट्रेस्ट छ र देखाउनु हुँदैछ र त्यहीबाट तपाईँले होइन पैसा पनि कमाउनु हुँदैछ भन्ने देख्छ। र त्यति भन्दै आजको म यो टपिकलाई एन्ड गर्दैछु। सो प्लिज तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अझै तपाईँको मनमा केही चिजहरू छ भने होइन कमेन्टद्वारा तपाईँले मलाई बताउन सक्नुहुन्छ। र म कोसिस गर्नेछु आउँदो दिनहरूतिर राम्रो राम्रो भिडियो यस्तै होइन कतिवटा चिजको म लिने प्रयास गर्छु र आशा छ तपाईँहरूले यो चिजलाई पनि होइन मन पराउनुहुन्छ भनेर। Thank you.